जस्तै विदेशको बसाइ पनि एउटा मैले अहिले फर्केर हेर्दाखेरि जस्तै कतिपय विदेश जान्छ नि मान्छे 14, 15 अथवा 20 वर्ष बसेको त नि उसले उहाँबाट फर्केर कति गेन गर्यो त, पैसा कति ल्यायो त्यसले पनि म्याटर गर्यो, अनि उसले आफ्नो कन्फिडेन्स लेभल, आफ्नो सिपलाई कति आर्जन गर्यो, त्यो दुईवटा पक्ष छ कि होइन। जस्तै कतिपय साथीहरू मैले देख्छु 12, 13, 14 वर्ष, 15 वर्ष अथवा 6 वर्ष बसेर आउँछन् नि, ती साथीहरू मैले बुझ्दाखेरि त्यो ओल्लो ओल्लो कम्पनीदेखि पल्लो कम्पनी चिनजान नभएको धेरै साथीहरू मैले भेटेँ के।
पैसै मात्रै।
पैसै मात्रै के। अनि अहिले मैले चाहिँ यो सो मार्फत के भन्छु भने कोरियामा हुने साथीहरूले हेर्नुहुन्छ भने तपाईँहरू काम, पैसा, कोठा, कम्पनी मात्रै नगर्नुहोस्, तपाईँले आफ्नो कन्फिडेन्सलाई पनि बिल्डअप गर्नुहोस् होइन। पैसा त कोरिया पिआर पनि कमाउनु पर्यो।
पिआर पनि कमाउनु पर्यो।
कतिपय साथीहरू चाहिँ त्यो तपाईँको सौल नदेखेको साथी पनि भेटेँ क्या मैले, 5-7 वर्ष बस्दा सौल गएको पनि साथी भेटेँ। तर त्यो होइन, सबै कुरो पैसा मात्रै डिपेन्ड होइन, कतिपय कुराहरू आफ्नो कन्फिडेन्स लेभल, सिप, हरेक चिजले म्याटर गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ कि।